लगानीका अरू कुराहरू हुँदै गयो भने कर प्रणाली पनि सरल चाहिन्छ, राम्रो चाहिन्छ, तर दोस्रो चाहिँ हो त्यो कुरा चाहिँ। तर नेपालको कर प्रणाली तपाईँले भने जस्तो यसमा मैले सिधै हेर्दा तीनवटा ठाउँमा यसमा सुधार गर्नुपर्ने बेला भइसक्यो। करको दर र तपाईँको कर तिर्ने कुरा चाहिँ करको दरसित सम्बन्धित हुन्छ नि। दर उच्च भयो भने मान्छेले धेरै तिर्नु पर्यो, कम दर भयो भने कम तिर्नु पर्यो। त्यो भनेको उसको आर्थिक कुरासित जोडिएको हुन्छ।
यो अब हजुर कर सम्बन्धी धेरै अध्ययन गर्नु भएको छ, बुझ्नु भएको छ, कर विज्ञ नै हजुर अरू कुराहरू काट्न सक्दैन मान्छे सक्दैनन्। अलिक कर प्रणाली छ नि जुन अहिले, यसले अलिकति समस्या ल्याएको छ भन्छन् नि, के भन्नुहुन्छ
हजुर, अब कर प्रणाली चाहिँ समस्या चाहिँ छ, तर कर प्रणाली चाहिँ दोस्रो कुरा हो है। हुन चाहिँ लगानीका अरू कुराहरू हुँदै गयो भने कर प्रणाली पनि सरल चाहिन्छ, राम्रो चाहिन्छ, तर दोस्रो चाहिँ हो त्यो कुरा चाहिँ। तर नेपालको कर प्रणाली तपाईँले भने जस्तो यसमा मैले सिधै हेर्दा तीनवटा ठाउँमा यसमा सुधार गर्नुपर्ने बेला भइसकेको छ। एउटा चाहिँ तपाईँको दरलाई पुनरावलोकन गर्नुपर्ने भइसक्यो।
कर दरलाई?
करको दर कस्तो हुन्छ भने करको दर तपाईँले जब उच्च हुन्छ, करको दर र तपाईँको कर तिर्ने कुरा चाहिँ करको दरसित सम्बन्धित हुन्छ नि। दर उच्च भयो भने मान्छेले धेरै तिर्नु पर्यो, कम दर भयो भने कम तिर्नु पर्यो। त्यो भनेको उसको आर्थिक कुरासित जोडिएको हुन्छ हैन, आफ्नो बचत बढ्नेसित जोडिएको हुन्छ। त्यस कारण त्यहाँ मान्छेले ख्याल गरिरहेको हुन्छ। त्यसो गर्दाखेरि करको दर उच्च भयो भने के गर्छ मान्छेले, कर छल्नेपट्टि जान्छ। कर छल्दाखेरि करको दर उच्च भएको बेला कर छल्यो भने त्यसबाट प्राप्त गर्ने वित्तीय लाभ र अनि कर छले बापत हुने लाग्ने सम्भावित चाहिँ नि त्यसको जरिवाना आदि चाहिँ त्यो कम हुन्छ। बरु जरिवाना तिर्छु, बरु चाहिँ कुनै बेला भेटे भेटिहाल्ला भनेर लाग्छ। एक त्यो। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय परिवेशलाई पनि, अन्तर्राष्ट्रिय ट्रेन्डलाई हेर्ने हो भने पनि करका दरमा परिवर्तन गर्नुपर्ने भएको छ। तपाईँको अहिले नेपालमा तपाईँको व्यक्तिलाई आयकर लाग्ने पनि न्यूनतम छुट दिनेको नि कुनै तर्क छैन। न्यूनतम छुट दिएको छ नि अहिले 5 लाख र 6 लाखको छुट होइन, छ चाहिँ नि 6 लाखको व्यक्तिलाई भने 5 लाख, उसलाई 6 लाखको छ दम्पतिलाई। तर त्यो दिनुको पछाडि कस्ट अफ लिभिङलाई क्यालकुलेसन गरेर दिएको छैन, हाफ जर्ली दिएको छ। त्यो क्या हो। अब अन्य देशको पर्चेजिङ पावरसित जोडिन्छ त्यो कुरा त, पर्चेजिङ पावर र कस्ट अफ लिभिङसित जोडिँदाखेरि त्यसलाई पुनरावलोकन गर्नुपर्ने भएको छ। र करको दरहरू अहिले व्यक्तिगत आयकरमा पनि 39% भइसक्यो, 39% होइन।
35-39% भइसकेको छ।
र अनि अर्को चाहिँ 1% भनेर जुन लिएको छ सामाजिक सुरक्षा कर, त्यो बन्द गरिदिनुपर्छ। अब त्यो सामाजिक सुरक्षा कर त अर्कातिर गइसक्यो ती कुराहरू है। र जुन बेला सामाजिक सुरक्षा कर चाहिँ भनेर सुरु गरिएको थियो त्यसैबाट त्यो कोषमा लैजाने त्यो पैसा भनेर गरे हो, अहिले यसलाई करै बनाइयो है। त्यस कारणले गर्दा व्यक्तिगत आयकरको दरलाई पनि काहीँ न काहीँ पुनरावलोकन गर्नुपर्ने भएको छ। पिआइटी भन्छ त्यसलाई। सिआइटी कर्पोरेट दरमा पनि के छ भन्दा अब ट्रम्पले 35%बाट एकैचोटि उसमा झारिदिएको थिए अघिल्लो पालि होइन, 21%मा झारिदिएको होइन।
16 15 होइन,
भारतमा पनि झारेर त्यो शेष गर्दाखेरि 25-26% भएको छ, उनीहरूको पनि 40%बाट झारेको हो। अब हामी कहाँ अहिले पनि त्यो दर पनि उच्च नै छ होइन, कर्पोरेट दर दुइटै दर उच्च छ।
कर्पोरेट दर उच्च छ भन्नुभयो आयकर, आयकर र कर्पोरेट दर दुइटै उच्च छ, दुइटै उच्च छ।
त्यस कारणले त्यो अनि मूल्य अवधि कर त्यो त्यसमा परिवर्तन गर्नुपर्ने, करको दरहरूमा परिवर्तन गर्नुपर्ने कुरा मूल्य अवधि करको दरमा चाहिँ दुईटा दर असाध्यै आवश्यक भइसक्यो अहिले।
बहुदर दुईटा
बहुदर होइन, दुईटा दर, डबल रेट। अब बहुदर चाहिँ अझै पनि हाम्रो त्यो म्याचुरिटी अझै त्यो छुट्याएर प्रशासन गर्न अलि होला त म्यानपुलिस हुने। दुईटा दर चाहिँ विश्वका 28 देशभन्दा बढी देशले अहिले दुईटा दर चलाउँछन्। त्यो दुईटा दर किन चाहिसक्यो भने तपाईँले बच्चाले लगाउने एउटा भोटोमा पनि 13% भ्याट लिनुहुन्छ है। अनि सोफारी गाडी किनेर चढेर हिँड्नेलाई पनि 5 करोडको गाडी चढ्नेलाई 13% भ्याट लगाउनुहुन्छ। सामाजिक न्यायको दृष्टिकोणले त्यो भएन। अर्को कुरा चाहिँ के हो भन्दा हाम्रो वर्गीय चरित्रलाई मिनिमाइज गरेर डिस्प्यारिटी कम गर्ने हो भने विलासिता वस्तु प्रयोग गर्ने उच्च दरका चाहिँ जुन अनप्रोडक्टिभ वस्तुहरू प्रोडक्टमा त्यसमा बढी कर लगाउने। अहिलेको 13%लाई 17% बनाउन सकिएला, अध्ययन गरेर 17, 18, 15, 16 गर्नुपर्ने हुन्छ। र तल्लो चाहिँ त्यो तल्लो दर अर्को त्यसलाई चाहिँ नि डिस्काउन्टेड रेट अथवा बेसिक रेट भनेर भन्छ। अघि मैले भने जस्तो अब बच्चाको चाहिँ नि भोटो, मान्छेको कपडा, मान्छेले लगाएर हिँड्ने, तपाईँले साइकल चढ्यो भने 13%, सफारी गाडी चढ्यो भने 13%, त्यो भएको छैन। त्यस कारणले त्यसलाई चाहिँ तल्लो दरमा मैले ठ्याक्कै दर यति भन्नुभन्दा नि 5, 6, 7 कुनै हुनसक्छ, अध्ययन गरेर त्यसमा राख्ने। दुईवटा दर गरिदियो भने र माथिल्लो दर चाहिँ अलि माथि लगिदियो भनेदेखि के हुन्छ भने राजस्वमा कमी हुँदैन। अहिले राजस्व भने उठाएभन्दा बढी राजस्व उठ्छ। त्यसको कसरी भन्दाखेरि तपाईँको मूल्य अवधि करकोमा अहिले चाहिँ त्यो एउटै दर छ अनि थ्रेसहोल्ड छ, अनि थ्रेसहोल्ड हटाउनुपर्छ। थ्रेसहोल्डले विकृति सिर्जना गरिदिएको छ। तपाईँले एउटै घर्राबाट चारवटा खालका बिल निस्किन्छन् नि अहिले पनि, होइन? Ram emporium, Shyam emporium, Kalpana, Radha emporium भनेर आउँछ। तर त्यो के भने हाम्रो जुन त्यो जुन 30 लाख र 50 लाखको चाहिँ जुन छ त्यो नआगोस् भनेर बनाएको हो चाड, होइन? त्यो भयो भने व्यापारीलाई व्यवसायीलाई त्यो झन्झट हुँदैन, एउटैबाट काम गर्छन्, होइन? बजार पनि एउटै खालको बजार हुन्छ। आउने स्रोत चाहिँ फरक फरक हुन गएको छ अहिले। भन्सारमा पनि अब 4, 3, 4 किसिमले आउँछ भन्सार। भन्सारमा पनि भन्सारको दरलाई पनि पुनरावलोकन गर्नुपर्ने हुन्छ र त्यो भन्सार बोर्डरलाई नियमनलाई अझ प्रभावकारी बनाउनु पर्छ है। अब यो पार्ट भयो मूल्यवृद्धि करमा। त्यसो गऱ्यो भने थ्रेसहोल्ड हटाउन साथ धेरै समस्या समाधान हुन्छ। अब अर्को चाहिँ के छ भन्दा करमा सुधार गर्नुपर्ने किन छ भन्दा अहिले सङ्घीयता छ, तिनवटा तहका सरकारले कर लगाउँछन्, अनि त्यो तिनवटा तहका सरकारको बिचको जुन करमा धेरै करको सङ्ख्या पनि धेरै भइयो भने मानसिकता छ मान्छेमा, ह्यारेसमेन्ट किन उसलाई। अर्को चाहिँ उनीहरूको बिचमा एउटा कर र अर्को बिचको अन्तर सम्बन्ध अध्ययन गरिएको छैन। व्यवसाय कर भनेर स्थानीय तहले लगाउँछ, होइन, पाउँछ, संविधानले दिएको छ अधिकार। अनि आयकर भनेर केन्द्रले लिन्छ। त्यो चाहिँ नि इन्कमको आधारमा लिने हो कि पुँजी लगानीको आधारमा लिने हो कि कारोबारको आधारमा लिने हो कि वस्तु स्पेसिफिकको हिसाबले लिने हो कि लोकेसनको आधारमा लिने हो कि त्यसको असर के हुन्छ। अब त्यसलाई एउटैले असुल गरेर असुल गर्न सकिन्छ कि इन्कम ट्याक्स त आखिर क्लियर गर्नुपर्छ भने यो कुराहरू। अनि घर जग्गाकै कुरामा छ यो चाहिँ नि उसमा के अरे दस्तुरको घर जग्गा रजिस्ट्रेसन शुल्क दस्तुर छ, त्यसमा पनि दर धेरै भयो भने के हुन्छ भने मान्छेले अन्डर मूल्याङ्कन गरेर पैसा राखिदिन्छ अनि त्यो हुन्छ। त्यसो गर्दा मान्छे आएको पैसा लुकाउन पनि उसलाई नै गाह्रो स्रोतले, अनि सरकारलाई पनि त्यो खोज्न सक्दैन, होइन, राजस्व गुमिरहेको हुन्छ। त्यस कारणले गर्दा अनि तिनवटा तहका सरकारको बिचमा एउटा ट्याक्समा एउटा हार्मोनाइजेसन गर्नलाई अम्ब्रेला पोलिसी चाहिन्छ। एउटा अम्ब्रेला गाइडलाइन्स चाहिँ तिनवटा तहको भयो भने एउटाले विराटनगर र भैरवा उस्तै उस्तै कस्ट अफ लिभिङ र भएका सहर छन् भने त्यहाँनिर तपाईँले घर जग्गाको मूल्याङ्कन हेऱ्यो भने आनका तान फरक हुन्छ, व्यवसाय करमा आनका तान फरक छ। त्यसमा एउटा एकरूपता त ल्याउनु पऱ्यो नि त, होइन? एउटा तहमा कानुन बनाएर हुन्छ कि अन्डरस्ट्यान्डिङ गरेर हुन्छ, यसरी ल्याउनु पऱ्यो। यसरी चाहिँ करमा चाहिँ बेसिक कुरा भने मैले यहाँलाई सुधार गर्नुपर्ने ठाउँहरू छन्।